हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई वैशाखे मेलामा। आज चाहिँ हामी भाइसँग म मेला बबियाको मेला जाँदैछौँ।
आज 3 गतेको।
आज 3 गतेको, तर यहाँनिर रात परिसकेको छ, ढिलो ढिलै भइरहेछ। ल मेला जाँदैछौँ है त। मेलाको पनि केही झलकहरू हेर्नुहोला भन्दै हाम्रो भ्लग सुरु भयो त गाइस। मेला लाग्दै जाँदैछौँ अहिले चाहिँ हामी। मैले चाहिँ अहिले भिडियो सुरु गरेको छु मेरै गाउँबाट। ओहो, कुखुरा झन्डै मरो। पर थेचर लाउँदै, गहुँ थेचर लगाएको थियो गहुँ। ल यो चाहिँ टिपु। अब लगभग हामी यहाँबाट 10 मिनटमा हामी चाहिँ बाबिया मेलामा पुग्नेछौँ। ल मेला यस्तै छ साथीहरू। यता डान्स हान्दैछ के हो। ओहो काकाश्री, के छ हालखबर?
ठिक छ। ल साथीहरू, 2082 83 1 3 गतेको बाबिया मेला आज चाहिँ दोस्रो वर्ष यो ठाउँमा आउँदैछु मेला घुम्नलाई। देख्न सक्नुहुन्छ मेलाको रौनक। ल ल, मेला त यस्तै छ है साथीहरू, यस्तै हो गाउँघरको मेला यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यसपालि मन्दिर त राम्रो बनाएछ त है। अहिले चाहिँ म भित्र छिर्दैछु साथीहरू, यो भिडबाट पार गर्नुपर्ने हुन्छ मैले। ओ सरी, हिँड्नु हिँड्नु, आउँदै पनि छ जाँदै पनि छ। खुट्टा अलिक सार्नु है, सार्नु खुट्टा। हेलो। ल बहिनीहरू कति राम्री देखेछ आजको मेलामा। ल मेला भनेको यस्तो छ है साथीहरू, यो चाहिँ गाउँघरको मेला, यो चाहिँ खवास जातिको मेला रहेको छ। ल देख्न सक्नुहुन्छ मेला यस्तै हुन्छ गाउँघरमा। के छ भाइ, ठिक छ? कतिको बिक्री? कतिको बिक्री भइरहेछ? ठिकै हुँदैछ। ल यहाँ अगाडि चाहिँ मन्दिर रहेको छ, त्यो मन्दिरभित्र पनि एकछिन छिर्नेछौँ हामी। ल ओ ब्लगर, ल क्यामेरा पनि राम्रो राम्रो भएकोतिर घुम्दैछ त हौ।
पनि लिनु हो ब्लकर।
मन्दिरभित्र जाउँ, मन्दिरभित्र जाँदैछौँ। यो फुलगोडा चाहिँ कतिमा बेच्नु भएको हो बहिनी? कति हो फुलगोडाको? 20 रुपियाँ पिस। ल है त फुलगोडा, यतातिर फुलगोडा 30 रुपियाँ हेर है फुलगोडाको चाहिँ। यो चाहिँ भित्र मेला रहेको, मेलाभित्र मन्दिर रहेको छ। यो मन्दिर सायद यसै पालि बनाएको जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ धमियान मन्दिर रहेछ यो चाहिँ। यो चाहिँ धामी संसारी माता हनुमान ठाकुर राज धनपाल। ल यो भित्र चाहिँ फुलगोडाहरू रहेछ। त्यतातिर चाहिँ मांसाहारी रहेछ, यतातिर चाहिँ शाकाहारी रहेछ है। ल पूजा गर्नेहरू हुनुहुन्छ। यो चाहिँ भलुवा महाराजा रहेछ, रणकाली माता मोरा। ल सबतिर यस्तै रहेछ। यहाँ चाहिँ झन्डी बुर्जा खेलाउँदो रहेछ है। हेलो गाइस, ल झन्डी बुर्जा रहेछ यहाँ चाहिँ साथीहरू। ल 10को 3, यहाँ 10को 3।
तपाईँको हामीलाई पनि लिनु। तपाईँको त्यो के त थियो नि युट्युबमा हो।
तिमीहरूलाई थाहा, केटाहरूले मेरो याद गरिरहेको रहेछ है।
10को 3। मुर्गा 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 कराउ भाइ हो, कराउ मुर्गा। केटाहरूले त टोक्री साफ गरिदिन आँटेको रहेछ त हौ। तापा तापा तापा। ओ मुर्गा फेरि मुर्गा। ओ झरल झरल थाहा उठाउ न, झरल झरल राख, झरल झरल। खालि मुर्गा मात्रै पर्दैछ त हौ अहिले नि मुर्गै। ओ सुगा, ओ सुगा सुगा सुगा। ल केटा हो। ए फुटबल पनि रहेछ त यहाँ त। लकी सेभेन हान्ने कोही छैन, हान्दै रहेछ केटाहरूले। ओहो के छ सोल्टी, आरामै सोल्टी। यहाँ चाहिँ डाइस खेलाइराख्नु भएको छ। वरिपरि त सबै डाइस खेल्नेहरू बसिराख्नु भएको छ। मुन्डा 2, ल मुन्डा 2 मात्रै परेको छ। यसलाई त के गेम भन्छ, के भन्छ यसलाई चाहिँ? ए क्यारक्यारे हो। ल क्यारक्यारेमा आयो झरल झरल। के पर्ने रहेछ ल? चिडी एक। ल चिडी एक मात्रै पर्यो त। ल फास्ट फुडमा यहाँनिर चाउमिनहरू। ल यहाँनिर आलु प्याजी बन्दैछ। स्ट्रिट फुड चटपटे। के मिठाई भन्छ यसलाई? चटपट। ए चारपाटे मिठाई।
सबैभन्दा बिक्री हुनेहरू मिठाई नै हुन्छ। देख्न सक्नुहुन्छ भिडभाड लागिरहेको छ मिठाईमा। मिठाई खिच्छु ल,
खिच्नु न। सकिन लागेपछि अनि मिठाई खिच्नु भएको।
ढिलो आयो नि त म।
यहाँ मिठाईवालाको पनि फोटो लिइहाल्नु।
दोकानवालेहरूको त म भिडियो बनाइहाल्छु नि। कहाँबाट आएको भाइ? लल्लिया कर्चिया। अह
सबैलाई होइन, राम्रै हो त।
लल्लियाबाट आएको हो। सबै ललियाबाट आएको हो भाइहरू?
होइन, हामी धम्पालबाट हो।
धम्पाल हो? धम्पाल 10 गते होइन त? धम्पाल 10 गते।
यो धम्पाल।
अच्छा, म त उताको धम्पाल भन्दैछु, बेलबारीको।
धम्पाल होइन।
ल यहाँनिर देख्न सक्नुहुन्छ मिठाईहरूको।
हजुर, मिठाई एकदम राजु महतो फेमस।
ओहो ल फेमस एकदम होइन,
एकदम धनपाल थान, कर्चिया बजार, वार्ड नम्बर 4।
यो किन सेतो र कालो छ रसभरी?
यो सेतो, यो कालो रसभरी, यो भयो, यो लालमोहन भयो।
त्यो कालो। यो चाहिँ मधेसियाको लागि, त्यो चाहिँ पहाडीहरूको लागि हो कि हो?
होइन,
ए दुइटैको लागि हो।
हामी नेपालमा बस्ने।
मजाक गरेको नि। ल साथीहरू, गाउँघरको मेला यस्तै हुन्छ है, देख्न सक्नुहुन्छ। पानी पनि पर्ला पर्ला अवस्था छ अहिले। बबियाको मेलाको स्ट्रिट फुड है साथीहरू यो चाहिँ।
ओहो सरकार ठिक छ नि?
ठिक छ।
ल हामी वैशाखको मेलामा
24 गते थाहा छ नि? 24 गते पनि उहाँ आउँछौ?
आउँछु, आउँछु। हजुर हजुर, जसरी भए पनि आउने।
ल ल ल साथीहरू, अब चाहिँ हामी घरतिर फर्किन्छौँ किनकि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ होइन।
बादल पनि अब धुमिरहेछ।
पुरै आकाशभरि धुमिरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर बाँसुरी किन्नेहरूको भिडभाड रहेको छ। मेला घुम्नु त रमाइलो नै लाग्छ, तर अलिक अबेला आइयो, अबेला आइयो मेला। ल कताबाट लागौँ? निस्किने ठाउँै भेटिएन त हौ बाटो। यताबाट सिधा जाऊँ भने त्यहाँ पानी छ, यताबाट निस्क्यौँ। ल साथीहरू, अब हामी घरतिर लागेको है। पानी पनि पर्ला पर्ला जस्तो छ। मेला भनेको यस्तै हुन्छ गाउँघरमा।